कोन्निचिवा मिनासान, welcome to Japanese भाषा। आज चाहिँ N3 को लेसन 1 को मिनिङहरू हेरौँ है त। दोनो योनी कसरी, कस्तो गरी। मायो मिचिनी मायो बाटो हराउनु, बाटो पत्ता नलाग्नु। सेनपाई सिनियर अथवा वरिष्ठ। मारुदे जस्ता खालको त्यस्तै बिल्कुलै। आखारुई उज्यालो, सेइकाकु गा आखारुई चियरफुल पर्सनालिटी। मिजुउमी ताल। चिचिओया बाबा। मेजासु लक्ष्य राख्नु। इनोची लाइफ। ओसेचिर्यौरी नयाँ वर्षको पारम्परिक खाना। हाचुमौदे नयाँ वर्षमा मन्दिर श्राइन जाने परम्परा। तातामी जापानिज घाँसको चटाई। जाबुतोन बस्ने ओछ्यान गद्दा। युखा भुइँ। सेइजा औपचारिक बस्ने तरिका। ओजिगी नमस्कार, शिष्टतापूर्वक झुकेर अभिवादन गर्नु। साक्का लेखक। च्यु रुसु च्यु घरमा नभएको बेला। इप्पाई पुरा भरिएको, भिड भएको। दोन्नानी जस्तोसुकै भए पनि। रिप्पाना महान, उत्कृष्ट। केत्तेन कमजोरी, दोष। सुगी धेरै नाघेको। नियाओ मिल्नु, सुहाउनु। चुखाइ वाकेरु परिस्थिति अनुसार प्रयोग गर्नु। यौसा गुणस्तर, फाइदा। योमितोरु पढेर बुझ्नु। र्यौकोस्या पर्यटक, यात्रु। स्या भनेको केही गर्ने व्यक्ति। मोत्तोमो सबैभन्दा, अत्यन्तै। हिज्यौनी धेरै, अत्यधिक। सोरेहोदो त्यति धेरै, त्यति स्तरमा। दाइह्यौ सुरु प्रतिनिधित्व गर्नु। जेन्ताई सम्पूर्ण, पुरै। सिकु भनेको चटाई गद्दा बिछ्याउनु। च्यौदो ठ्याक्कै। नानमाइमो धेरै पानाहरू, चेप्टो वस्तुहरू। नामाए ओ तोरु नाम दिनु, नामकरण लगाउनु। यामातो कोतोबा शुद्ध जापानिज शब्द। उगो खासु न चलाउनु, हल्लाउनु, सार्नु। कुमी आवासेरु मिलाउनु, जोड्नु अथवा संयोजन गर्नु। क्याकुमा अतिथि कोठा। इमा बस्ने कोठा, लिभिङ रुम। सिगोतो बेया काम गर्ने कोठा अथवा अध्ययन कोठा। वारा भनेको पराल। इगुसा तातामी बनाउन प्रयोग हुने घाँस। कोक्यु सुरु सास फेर्नु, सास लिनु। सिक्के चिस्यापन, भिजावट। सिक्के ओ तोरु चिस्यापन हटाउनु। खाइतेकिना कम्फोर्टेबल, आरामदायी। सेइकेचुना सफा, स्वच्छ। होनबुन मुख्य पाठ, मूल सामग्री। इक्कौ दाते अलग्गै घर अथवा व्यक्तिगत घर। स्यौगाकुसेई प्राथमिक विद्यार्थी। निचिज्यौ सेइखाचु दैनिक जीवन। आनो नानी नानी ते इतादाकेनाइ देस्यौका? माफ गर्नुहोस्, यदि सम्भव भए यो गर्न सक्नुहुन्छ? नान्तोका ओनेगाई देकिनाइ देस्यौका? के कुनै तरिकाले मेरो अनुरोध पुरा गर्न सक्नुहुन्न र? उचिदे योकेरेबा दौजो। हाम्रो घर ठिक छ भने कृपया आउनुहोस्। ओयाकुनी तातेते योकात्ता देस। तपाईँलाई सहयोग गर्न पाउँदा खुसी लाग्यो। ओ आजुखारिसिमास। यो मैले राखिदिन्छु अथवा म जिम्मा लिन्छु। फुकु गारासु ओ फुकु सिसा पुछ्नु। केक्खा रिजल्ट। गाइराइगो बाहिरी भाषाबाट आएको शब्द। चिक्यु ओ मामोरु पृथ्वी बचाउनु। सोफुतोया सफ्टवेयर। मेरु इमेल। योबिन भनेको त पोस्टमेल उलाक। पुरै गाइदो भनेको कन्सर्ट टिकट काउन्टर। एइयो न्युट्रिसन पोषण। कारोरी भनेको त क्यालोरी।
एको वातावरण मैत्री। खानक्यो वातावरण। आपो एपोइन्टमेन्ट। स्योएने इनर्जी सेभिङ। गाकुस्यु सुरु अध्ययन गर्नु, सिक्नु। किजी भनेको समाचार अथवा लेखहरू के। गोमी ओ वाकेरु फोहोर छुट्याउनु। उवासा हल्ला, अफवाह, र्युमर। आतारी भनेको यो वरिपरि, यो एरिया। आदोबाइसु एडभाइस। जिकेन घटना, इन्सिडेन्ट। उबाउ भनेको चाहिँ त्यो चोर्नु, चेनहरू चोर्नु, लुट्नु। होसु भनेको सुकाउनु, कपडाहरू सुकाउँछ नि बाहिर। इगाई बाहेक। उसो चुकु झुटो बोल्नु। रोबोत्तो रोबोट। होनमोनो भनेको साँच्चीकै कुरा, असली वस्तु भन्छ नि। सोरा ओ तोबु आकाशमा उड्नु। ओरेन्जी अरेन्ज। पाजामा पजामा। सिखाकुई भनेको त्यो चारपाटे भन्छौँ नि। उदे भनेको पाखुरा। उदेनी चुकेरु हातमा लगाउनु। फुरुसातो आफू जन्मेको ठाउँ, गाउँ। हानासी खाकेरु कुरा सुरु गर्नु। फुजाई रेनराकु ह्यौ घरमा नभएको बेलामा चाहिँ रेनराकु गर्नु। ताकु होम। कोउजी भनेको निर्माण, कन्स्ट्रक्सन। क्युजिचु होलिडे, बिदाको दिन। दानसुई पानीको आपूर्तिमा रोकावट हुन्छ। रिमोकोन भनेको रिमोटबाट कन्ट्रोल गर्नु। रोबोकोन भनेको त रोबोटको प्रतियोगिता। निगाते भनेको अलिकति कमजोर, नजान्ने। मागिरावासी भनेको झुक्क्याउने, कन्फ्युज। सेइखाकु भनेको चाहिँ ठ्याक्कै मिल्नु। बारान्सु ब्यालेन्स। सेन ओ हिकु रेखा कोर्नु, धर्को तान्नु। हिस्या भनेको त्यो अथर भन्छौँ नि, लेखक। इमादानी अहिले पनि, अझै पनि। तोन्देमोनाइ त्यस्तो पनि होइन। उच्युजिन एलियन। मात्ताकु भनेको चाहिँ पुरै रूपमा, इन्टायरली। बेचुनो भनेको छुट्टै, फरक। जिसिन भनेको आफै। युजिन साथी। माता साथै। राइसु भनेको अब भात, राइस। मेरु आदोरेसु भनेको चाहिँ एड्रेस, इमेल एड्रेसहरू। पुरेजेन भनेको प्रेजेन्टेसन, त्यो प्रस्तुत गर्छौँ नि, प्रस्तुतिकरण। आइडेन्टिटी भनेको त आइडेन्टिटी। कोन्पुराइन्सु भनेको चाहिँ कम्प्लायन्सहरू, नियम पालनाहरू। तातोएबा इक्जाम्पल, उदाहरणको लागि। पोलिसी भनेको पोलिसी, नीति नियम। बाआई भनेको अवस्था, सिचुएसन। पासेन्तो भनेको प्रतिशत। फुचुनी युजुअली, सामान्यतया। इमासारा अहिले आएर। हिचुयो भनेको आवश्यक। नाकुतेवा नारानाई नभई नहुने, अपरिहार्य। तोरु भनेको प्राप्त गर्नु। बुन्स्यो, बुन्स्यो भनेको लेखक, प्याराग्राफ, एसे। कुराबेरु कम्पेयर गर्नु, तुलना गर्नु। ओइसोगासी तोकोरो तपाईँको व्यस्त बेलामा, व्यस्त समयमा माफ गर्नुहोला भनिन्छ नि। नानीगा नानी दाका वाकारानाई के चाहिँ के हो भन्ने थाहा छैन भने जस्तो अलमल्ल परेको छु भन्दा। बोकु जिसिन मो सौ दाकेदो, मेरो पनि त्यस्तै छ अथवा मेरो विचार पनि त्यही नै हो। इन्टाब्यु सुरु, अन्तर्वार्ता गर्नु।
तान्तो सुरु जिम्मेवारी लिनु। आरुबाइतो साकी पार्ट टाइम गर्ने ठाउँ। साकी भनेको ठाउँ। तेन्च्यो स्टोर म्यानेजर। केन्स्यु ट्रेनिङ तालिम। हानासिआउ छलफल गर्नु। चुकिन सुरु काममा आवत जावत गर्नु। कोरेमादे अहिलेसम्म। हेरासु घटाउनु। हिक्कोसु सुरु मुभ गर्नु, घर सर्नु। खाकोकु देश सङ्ख्या। खातेई भनेको घर परिवार। जिज्यो अवस्था। यौचिएन भनेको किन्डरगार्डन। हिरुने सुरु दिउँसो सुत्नु। इन्टरभ्यू सुरु अन्तर्वार्ता गर्नु। किकोकु सुरु भनेको आफ्नो देश फर्कनु। राइस्या कार्यालयमा आउनु। सिनसेहिन नयाँ प्रोडक्ट। हाप्यो खाइ भनेको प्रेजेन्टेसन। इचुमादेमो सधैँको लागि। केही कि बिजनेस कन्डिसन अथवा व्यापार अवस्था। कोरेइज्यो यसभन्दा बढी। योबौ अनुरोध इच्छा। होन्तो वा साँच्चीकै। ओतोनासी भनेको शान्त। कोए सिमिन्नो कोए जनताको आवाज, जसलाई जनमत भनेर भन्छौँ। स्याबेरु कुराकानी गर्नु। फुरु खानोज्यो फुरु गर्लफ्रेन्डबाट छोडिनु। टी स्याचु टी सर्ट। खाजु नम्बर। किरु देनवा हो किरु फोन काट्नु। हिस्यो सेक्रेटरी। क्यौज्यू प्रोफेसर। वाजा वाजा भनेको स्पेसली अथवा विशेष रूपमा कष्ट गरेर। तोरु जिखान ओ तोरु समय निकाल्नु, छुट्याउनु। देखिरेबा सकेसम्म। हेन्कौ सुरु परिवर्तन गर्नु। क्युयौ अत्यावश्यक काम। किनी सुरु चिन्ता गर्नु, ध्यान दिनु। तोरी हिकी साकी कारोबार गर्ने व्यक्ति। गाकुसेइयो विद्यार्थीको प्रयोगको लागि। कम्प्युता सिचु कम्प्युटर कोठा। जिउताई ट्राफिक जाम। स्युनखान क्षण मोमेन्ट। इसिकी चेतना बुझाइ सेन्स भन्छौँ। च्यौसा इन्भेस्टिगेसन अनुसन्धान। केही कौ प्रवृत्ति ट्रेन्ड भन्छौँ नि। साकेरु भनेको एभोइड गर्नु। हिखान्तेकी निराशावादी। गुराफु ग्राफ। साइकौनी भनेको सबैभन्दा अत्यधिक। मौ हितोचु अर्को एउटा। आइदा भनेको जबकि यो बीचमा। जेन्स्या भनेको पहिलो, पहिलो व्यक्ति भन्न खोजेको। कौस्या भनेको चाहिँ पछिल्लो व्यक्ति। याबारी भनेको आफ्टर अल। सिआवासे खुसी ह्याप्पिनेस। खान्जिरु फिल महसुस। नेबौ सुरु धेरै सुत्नु ओभरस्लिप हुनु। किकेन डेन्जर खतरा। नेगाओ भनेको त्यो निदाउरो फेस। केन्सा सुरु इक्जामाइन गर्नु, परीक्षण गर्नु। आसु भोलि। नौयोकु क्षमता। बाजा बजार। मासुकु मास्क। सुचुकेसु सुटकेस। मेगा सामेरु त्यो वेकअप हुनु हैन, बिउजनु, होसमा आउनु। यो तिम्रो कुराले त मेरो आँखा खुल्यो भन्ने बेलामा पनि मेगा सामेरु प्रयोग गर्न सक्छ। च्यौरेई मर्निङ मिटिङ। कौखा भनेको स्कुल सङ। केहीको आधार भाषा। खानसौबुन रिभ्यू गर्नु, कुनै फिल्म हेरेर यो फिल्म कस्तो छ भने त्यो रिभ्यू दिनु, त्यसलाई चाहिँ खानसौबुन भनेर भनिन्छ है त। उन्दौज्यो भनेको चाहिँ खेल मैदान। इताजुरा भनेको प्राङ्क। उच्चुकुसी भनेको ब्युटिफुल। सेइकी शताब्दी। हेइवा शान्ति। हितोबितो मान्छेहरू। नेगाउ भनेको चाहना आशा। बुन सेन्टेन्स अथवा वाक्य। खाकी खाएरू भनेको पुनर्लेख गर्नु।
आवासेरु कम्बाइन गर्नु, मिलाउनु, जोड्नु भनिन्छ। मोतोमोतो ओरिजिनली। वाकामोनो यङ पर्सन, युवाहरू। अनि यो खान्जी मिजुमीको खान्जी हो है त। कुनै पनि लेकको पछाडि यो आयो, मिजुमीको खान्जी आयो भने यसलाई चाहिँ को भनेर पढिन्छ, जसलाई ताल अथवा लेक भनिन्छ। जस्तै राराको, फेवाको भन्न सकिन्छ। ओके। फुकाई, फुकाई भनेको गहिरो, डिप। सामाजामा विभिन्न। अनि यो चाहिँ कुरुसी, कुरुसीको खान्जी सेइखाचुगा कुरुसी भनेको चाहिँ जीवनयापन चाहिँ एकदम गाह्रो छ, कष्टप्रद छ भन्न खोजेको। सेइखाकु, सेइखाकु भनेको क्यारेक्टर, स्वभाव। निन्की मोनो, यहाँ स्याको खान्जी छ नि, यो व्यक्तिको खान्जी छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यही भएर यो भनेको चाहिँ पपुलर पर्सन, लोकप्रिय पर्सन भनेर चिन्न सकिन्छ। ओकु भनेको धेरै। फुआन भनेको चिन्तित, वरिड हुनु हैन, अनसेफ पनि भनेर भनिन्छ। फुआन भनेको अनसेफ पनि हो, प्लस यसलाई एउटा वरिड, चिन्तित भनेर पनि प्रयोग गर्न सकिन्छ। देरु, सेहिनगा देरु, सेहिन भनेको केही प्रोडक्टहरू भयो, सो प्रोडक्ट निस्कनु भनिन्छ नि। टेस्लाले नयाँ प्रोडक्ट लन्च गर्यो, आइफोन 17 प्रो म्याक्स लन्च भयो, त्यस्तो बेलाहरूमा स्योहिनगा देरु, त्यसरी बुझ्न सकिन्छ। यो खामिनारी, खामिनारी भनेको चट्याङ। उची भनेको यो अस, हामी भन्न खोजेको है त। उची भनेको तपाईँको खान्जीमा पनि डिपेन्ड गर्ने भयो, त्यो खान्जीको हेऱ्यो भने घर त्यसरी बुझिन्छ भने हामीले यसलाई उची मात्रै हामी पनि भन्न सकिन्छ। जान्नेन, जान्नेन नाकेयोसी भयो। जान्नेन भनेको दुःखप्रद, अफसोसजनक हैन, कुनै डिसअपोइन्टिङ भयो अथवा रिग्रेटेबल हुने बेलामा जान्नेनको प्रयोग गरिन्छ, यो हामीले पढेकै छौँ। मितोमेरु एक्सेप्ट गर्नु अथवा स्वीकृत गर्नु। गेन्जिचु फ्याक्ट अथवा रियालिटी। आइसुरु भनेको माया गर्नु। मियाको भनेको क्यापिटल सिटी। देनगोन म्यासेज। रुसुबान देनवा भोइसमेल। मेसेजी म्यासेज। देनगोन ओ उकेरु भनेको भोइसमेल चाहिँ प्राप्त गर्नु। देनगोन ओ इरेरु भोइसमेल छोड्नु। सासी आगे फोन गर्नु। सोनो यौनी त्यस्तै गरी। देनवा नि देरु फोन एन्सर गर्नु, उठाउनु। क्यु भनेको अर्जेन्ट, इसोगासीको खान्जी छ, सो क्यु भनेको अर्जेन्ट। सिगोतोगा हाइरु काम आउनु। तपाईँले केही प्लान गरिसक्नु भएको छ तर यो काम आइहाल्यो यार, यो नसकिकन कतै जानै मिलेन भन्ने बेलाहरूमा चाहिँ सिगोतोगा हाइरु नोदे देखाकेनाइ, त्यस्तो बेलामा प्रयोग गर्न सकिन्छ। तोरी खेसु भनेको रद्द गर्नु, क्यान्सल गर्नु। क्याकुच्यु पाहुनासँग अथवा कस्टमरसँग बिजी छु भन्ने बेलामा क्याकुच्यु प्रयोग गरिन्छ। स्योकुपान भनेको ब्रेड। उरी किरे सोल्ड आउट हुनु, सकिनु। बागेन सेरु भनेको त्यो बार्गेन सेल भनिन्छ, छुट बिक्री, डिस्काउन्टहरूमा सेलहरू लाग्छ, त्यसलाई बागेन सेरु भनिन्छ। आन्नाइज्यो, आन्नाइज्यो भनेको निमन्त्रणा पत्र, रिटर्न इन्भिटेसन। ज्यो पत्र अथवा कुनै कार्डहरूलाई सिम्बल गर्नु पर्यो भने चाहिँ यो खान्जीले गरिन्छ, जसलाई ज्यो भनेर प्रोनाउन्स गरिन्छ। स्योताई भनेको चाहिँ इन्भिटेसन। देनवागा कोए भनेको चाहिँ त्यो फोनमा चाहिँ आवाज सुनिन कठिन हुनु भन्न खोजेको। किराई अथवा किराउ पनि भनिन्छ, मतलब हो मन नपर्नु, डिसलाइक। जिदाई समय, पिरियड, बुढे हाम्रो पालामा भन्छौँ नि हैन, हाम्रो पालामा पृथ्वीनारायण शाहको त्यो वंशको पालामा, त्यस्तो बेलामा जिदाई प्रयोग गरिन्छ। जुन्नी भनेको चाहिँ क्रम अनुसार, सिक्वेन्स वाइज। सिचुरेई भनेको चाहिँ रुड, असभ्य। सुसुमेरु भनेको सल्लाह दिनु, सुझाव गर्नु भनेर भनिन्छ, रेकमेन्ड गर्नु। हाराओ तातेरु रिस उठ्नु। आजिवाउ स्वाद अनुभव गर्नु, टेस्ट लिनु भनिन्छ नि आजिवाउ। चुनागु भनेको कनेक्ट गर्नु, जस्तै फोन कनेक्ट गरिन्छ एकअर्कामा, अब हामी म्यासेन्जरमा कनेक्ट गरौँला भन्ने बेलामा चुनागुहरू प्रयोग गर्न सकिन्छ। एपिसोडो भनेको चाहिँ एपिसोड, अब हामीले ड्रामाहरू हेर्ने मान्छेले थाहा होला, एपिसोड भनेको अब फर्स्ट एपिसोड, सेकेन्ड एपिसोड भनेर भन्थ्यो भने घटनाहरू, प्रसङ्गहरू। दाई किराई भनेको एकदमै हेटफुल, दाई भनेको हामीलाई थाहा छ एकदमै, मोस्ट। अनि सुकी किराई भनेको मन पर्नु, मन नपर्नु। सिचुकोई भनेको बारम्बार गर्ने नसकिने। जेन इन भनेको सबैजना, सबै जनता, सबै नागरिक भनिन्छ नि, एभ्रीवान। सुजिचु, सुजिचु भनेको चाहिँ केही दिन। सिनसेकी आफन्त। सेचुजोकु सुरु सम्बन्ध स्थापित गर्नु भनेर भनिन्छ। मौसीदेरु तपाईँ मेरोसँग काम गर्नुहुन्छ भन्ने जस्तो सेन्सहरूमा चाहिँ यो अफर अथवा यो प्रपोजल, डिल प्रपोजहरू गरिन्छ, त्यतिखेर मौसीदेरुको प्रयोग गरिन्छ। केक्योकु अन्तमा। साक्सोकु तुरुन्तै, छिट्टै। सोबा भनेको बिसाइड, छेउ। तोरिचुकेरु भनेको इन्स्टल गर्नु। स्युसेकिस्या सहभागी अथवा उपस्थित भएका व्यक्तिहरू। र्योकिन चार्ज। आइसाचु र ह्योगेनहरूलाई हेरौँ है। इचुमो ओसेवा नि नात्ते ओरिमास, सधैँ सहयोगको लागि चाहिँ एकदम धन्यवाद अथवा तपाईँको सहयोगको लागि आभारी छु भनेर भन्न खोजेको। आइनिकु अनफर्चुनेटली, दुर्भाग्यवश। दुर्भाग्यवश यो भइहाल्यो भन्छ नि हामीले, अनफर्चुनेटली तपाईँको बर्थडे पार्टीमा आउँछु भनिरहेको थिएँ तर अनफर्चुनेटली यो काम आइहाल्यो, त्यतिखेर आइनिकुहरू प्रयोग गरिन्छ। ओके, ओसोरे इरिमास गा, क्षमा चाहन्छु तर भन्ने खालको बेलामा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ के हो त भन्दा कुनै कुरा चाहिँ एकदम आदरपूर्वक अनुरोध गर्ने बेलामा प्रयोग हुने वाक्य हो। क्यौखास्यो टेक्स्ट बुक अर पाठ्यपुस्तक, जस्तै अहिले हामीले मिन्ना नो निहोङ्गो इन्टरमिडिएट पढ्दैछौँ। इजाकाया पब, बार। याकितोरी ग्रिल चिकन, जस्तै हामीले नेपालमा झिरहरू गर्छौँ, काइन्ड अफ त्यस्तै भन्न सकिन्छ। गामेन स्क्रिन। हाइयु एक्टर अर कलाकार। सोक्कुरी ठ्याक्कै उस्तै देखिने, यो मारुदे जस्तै मिनिङमा लाग्छ है त। कोम्बिनी, कोम्बिनी भनेको हाम्रो नेपालको नर्मल पसलहरू, मार्टहरू जस्तै हो। खाइसाचु, खाइसाचु गुची भनेको त्यो टिकट चेक गर्ने ढोका, जस्तै ट्रेन स्टेसनहरूमा टिकट जाँच गर्ने जस्तो एउटा ढोका हुन्छ जसलाई टिकट ब्यारियर भनिन्छ। उन्तेन्स्यु भनेको ड्राइभर। खाखात्ते कुरु भनेको फोन बजेर आउनु अथवा फोन आउनु। देनवागा खाखात्ते कुरु फोन आउनु। देनवागा किरेरु फोन काटिनु। रेई ओ आगेरु उदाहरण दिनु। मिराई फ्युचर भविष्य। सेन्सौ ओ नाकुसु युद्ध अन्त्य गर्नु अथवा हटाउनु। फुसिगी अर नाकियोसी भनेको अचम्मको, रहस्यमय। फुयासु बढाउनु, इन्क्रिज गर्नु। इमागोरो अहिलेतिर, यतिखेर। खानकोउ क्याकु टुरिस्ट, घुम्न आउने पर्यटक। खावानी सौ भनेको नदीको किनारको साथसाथै भनिन्छ है त। ओदोरी, ओदोरी भनेको ठुलो सडक, मतलब मेन स्ट्रिट, मुख्य सडक, हाइवे भन्छौँ नि हामी। ओदोरी नि देरु हाइवेमा निस्कनु। औदान होदो जेब्रा क्रसिङ। चुकियातारी रोडको अन्त्य, टी जङ्सन भन्छौँ नि जस्तै। ओके, हामी हिँड्दै जाँदाखेरि रोडको लास्टमा लेफ्ट जाने, राइट जाने अथवा सकियो, त्यसलाई भनिन्छ चुकियातारी। सेन्रो रेलवेको लाइन। मुसिकोगावा भनेको अर्कोपट्टि साइड। फुमिकिरी रेल क्रसिङ। वाखारेरु छुट्टिनु, विभाजित हुनु। मिचिगा वाखारेरु बाटो छुट्टिनु, अलग्गिनु। कहिलेकाहीँ हामी हिँड्दै जाँदाखेरि दुई दो बाटो आउँछ, हो त्यसलाई भनिन्छ मिचिगा वाखारेरु। पेजी पेज। गेइजिउचु भनेको आर्ट अथवा कला। मिचिजिउन रुट मार्ग। चुकोउनिन भनेको बाटो हिँडिरहेको व्यक्ति। तोरी सडक अथवा गल्ली। खावाजोई नदी किनार। नागारेरु बग्नु। ह्याकुमेतरु साकी 100 मिटर अगाडि। सो यसमा साकीको मिनिङ हुन्छ अगाडि। मिगिनो हौ दायाँतर्फ, बायाँतर्फ, यो हौले चाहिँ डाइरेक्सन जनाउँछ है त। नानबोकु, अब नानबोकुमा हेर्न सक्नुहुन्छ मिनामीको खान्जी र किताको खान्जी छ। सो यसले गर्दा नर्थ एन्ड साउथ भन्ने जनाउँछ। ग्याकु अपोजिट। मिनामी हानक्यु दक्षिणी गोलार्ध। किता हानक्यु उत्तरी गोलार्ध। ज्यौसिकी कमन सेन्स, हाम्रो सामान्य ज्ञान। साबेचु डिस्क्रिमिनेसन भनिन्छ नि, भेदभाव। ब्यौदौ समान, तपाईँको साबेचुको हान्ताई कोतोबा वा ब्यौदौ देश। इची पोजिसन अथवा लोकेसन, स्थान भनिन्छ नि। निनगेन ह्युमन बिङ, मानिस। खानसाचु सुरु अवलोकन गर्नु। मेन सर्फेस सतह। च्युओ सेन्टर केन्द्र। सिजेन्नी नेचुरली स्वाभाविक रूपमा। दोर्योकु सुरु प्रयास गर्नु, इफोर्ट गर्नु। सोकोदे त्यसपछि अर त्यसैले। फुचु सामान्यतया, युजुअली। केइदो अक्षांश तथा देशान्तर भनिन्छ नि, हामीले पहिला जमानामा पढ्ने बेलामा साइन्स तथा सोसलको उसमा पढ्ने बेलामा एटलसहरू हेरेर पढ्थ्यौँ, त्यहीहरू है त, त्यसैको जस्तो सेन्समा जान्छ। मुइसिकिनी अन्जानमा भन्छौँ नि, अनकन्सियसली अन्जानमा, नचाहेर भनिन्छ है। वारावारे यो सङ्केत अथवा प्रकट रूप भनिन्छ नि, मेनिफेस्टेसन भनिन्छ है। ज्यौगे माथि तल अथवा तल माथि। सायु लेफ्ट राइट। सुकुनाकुतेमो एटलिस्ट अर कमसेकम भन्छौँ नि हामीले, कमसेकम। मोन्कु, कम्प्लेन। वाजातो, जानी जानी, उद्देश्यपूर्वक। केइदो, देशान्तर। इदो भनेको अक्षांश। सियोसुरु, प्रयोग गर्नु। तोउजाइ, पूर्व पश्चिम, पूर्व र पश्चिमको खान्जी। इचिगो इचिए, जीवनमा आउने हरेक क्षण एकपटक मात्रै हुन्छ भन्ने एउटा सोच। फुकुरो, उल्लु। मानाबु, सिक्नु। इस्यौ, जीवनभर। तेनइन, पसले, कर्मचारी। स्युस्योकुसुरु, जागिर पाउनु। जिबुनदेवा, आफ्नै हिसाबले। गेमु, गेम। उगाई, कुल्ला गर्नु। भिटामिन सी, भिटामिन सी। तोरु, लिनु। तोकु, टाढा। ताइको, ड्रम। केइको, अभ्यास। साके, सालमन माछा। च्याकुरिकुसुरु, अवतरण गर्नु। तेओ फुरु, हात हल्लाउनु। ताप्पु, ट्याप। यौकोसो, welcome. बिजिनेसुमाना, बिजनेस म्यानर, व्यावसायिक शिष्टाचार। सेमिना, सेमिनार। आन्नाई, गाइडेन्स, जानकारी। हियौ, खर्च। कोस्योसुरु, नेगोसिएट गर्नु, वार्ता गर्नु। ज्योकेन, कन्डिसन, शर्तहरू। सेइदो, सिस्टम अथवा प्रणाली। मेन्तारु, मेन्टल। तोरेनिङ्गु, ट्रेनिङ। तोरिरेरु, समावेश गर्नु। बिजिनेसु, बिजनेस। रेबेरु, लेभल। स्यु, विक, हप्ता। जेनगाकु, फुल प्राइस। हानगाकु, आधा मूल्य, हाफ प्राइस। हियौ ओ दासु, खर्च दिनु। सोरेदेवा, त्यसो भए। किखान, समय अवधि। निचिजी, मिति र समय, डेट एन्ड टाइम। ज्युग्यौर्यो, पढाइ शुल्क। र्यो, शुल्क। हिनिची, डेट, मिति। तान्तोस्या, जिम्मेवारी लिने व्यक्ति अथवा वहन गर्ने व्यक्ति। एन्किसुरु, पोस्टपोन्ड गर्नु अथवा सार्नु। खाइखाएरु, नयाँ किनेर चाहिँ रिप्लेस गर्नु। कोउएनखाई, प्रवचन, लेक्चर। खाई, मिटिङ। ज्यौसी, बस, आफूभन्दा ठुलो व्यक्ति अथवा सर, हाकिम। चुखामु, समात्नु। सोइयु, त्यस्तो प्रकारको। सोजोसुरु, इमेजिन गर्नु, कल्पना गर्नु। इमेजिसुरु, भिजुअलाइज गर्नु, मनमा एउटा चित्र बनाउनु, यस्तो गरे यस्तो हुन्छ होला भनेर आफूले एउटा चित्र बनाउनु। गुताइतेकी, गुताइतेकी, स्पेसिफिक, ठोस। रिसौ, आइडियल, आदर्श। चिखाजुकु, नजिकिनु। कोसो आदो, डेमोन्स्ट्रेटिभ शब्द। सासु, इन्डिकेट अथवा देखाउनु। किस्या खाइकेन, पत्रकार सम्मेलन, प्रेस कन्फरेन्स। किस्या, पत्रकार। खाइकेन, इन्टरभ्यू। नानी नानी गोक्को, खेल्ने नक्कल। किमोची गा कुराई, किमोची भनेको फिलिङ, कुराई भनेको डार्क। सो डार्क फिलिङ भन्नको मतलब के हो त? निराश, अँध्यारो महसुस गर्नु। योनो नाका, संसार। आहो, स्टुपिड, मूर्ख। मिएरु, देखिनु। बिजिनेसुमान, बिजनेसम्यान। ओनाजी यौना, उस्तै प्रकारको। तोजिरु, बन्द गर्नु। चुमारी, अर्थात्, इन अदर वर्ड। खाको, पास्ट, विगत। मुकिआउ, सामना गर्नु, फेस गर्नु। सोसुरेबा, त्यसो गरेमा। गेन्जाई, वर्तमान, हालसाल। सोकोकारा, त्यहाँबाट। खाइकेचुसुरु, समाधान गर्नु। पुरान, प्लान। तातेरु, बनाउनु। पुरान ओ तातेरु, प्लान बनाउनु। जुनबान, सिक्वेन्समा, क्रम अनुसार। अब केही एक्सप्रेसनहरूलाई हेरौँ। इया भनेको नो, होइन अथवा मन पर्दैन। इमा चोत्तो योरोसी देस्यौका, अहिले हजुरसँग यसो टाइम छ होला भन्दा प्रयोग गरिन्छ। जिचुवा, वास्तवमा चाहिँ। फुन भनेको नर्मल भन्न खोजेको है, सामान्य, साधारण। सो ए हो, ए अँ जस्तो सेन्समा प्रयोग गरिन्छ।
र्योरी ओ दासु, खाना पस्कनु। खानगेई खाई, welcome party. स्योताइज्यो, निमन्त्रणा पत्र। Ramen, ramen. Origami, origami भनेको चाहिँ कागज फोल्ड गरेर कुनै चित्रहरू अथवा केहीको आकारहरू बनाउने एउटा कला हो, त्यसलाई चाहिँ ओरिगामी भनिन्छ, जसलाई कागज मोड्ने कला भनेर चिन्नुभयो, बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ। पिङ्कु, पिङ्क। सौबेचु खाई, फेयरवेल पार्टी। च्युखा रेसुतोरान भनेको चाइनिज रेस्टुरेन्ट। रिउगाकुसेई खाई, इन्टरनेसनल स्टुडेन्ट्स एसोसिएसन, अन्तर्राष्ट्रिय विद्यार्थी सङ्घ। खाई, एसोसिएसन। खाइच्यो, अध्यक्ष अथवा चेयरपर्सन। तेन्सु, स्कोर, अङ्क। ताइसिता, खासै ठुलो कुरा त होइन भन्दाखेरि चाहिँ यो ताइसिता प्रयोग गरिन्छ। वारुगुची, नराम्रो कुरा गर्नु, बदनामी गर्नु। फुफु, म्यारिड कपल, अगाडिपट्टि हस्बेन्डको खान्जी र पछाडिपट्टि वाइफको खान्जी देख्न सक्नुहुन्छ होला, यसैबाट चिनिन्छ म्यारिड कपललाई फुफु भनिन्छ, बुढा र बुढीको खान्जी सँगै आउँदा। नानी नानी गेनखा, यो भनेको झगडा होइन, फुफु गेनखा भन्यो भने चाहिँ बुढाबुढी बिचको झगडा त्यसरी बुझिन्छ। इगाकुबु, मेडिकल फ्याकल्टी, बु भनेको त्यही फ्याकल्टी भइहाल्यो। राइओन भनेको लायन। योरोकोबु, खुसी हुनु। ज्योदान, जोक मजाक। नानी नानी ताची, ब्राकेटमा ओतोको ताची, केटाहरू। यो ताची हामीलाई थाहा छँदैछ, कुनै पनि कुरालाई हरू भन्न पऱ्यो भने, बहुवचनमा प्रयोग गर्न पऱ्यो भने ताची प्रयोग गरिन्छ। ओबाके भनेको भूत। इजिमेरु, बुली गर्नु, कसैलाई हेप्नु, जिस्क्याउनु भनिन्छ। खानसिन सुरु, प्रभावित हुनु। ओया, प्यारेन्ट्स। आरातामेते, फेरि, नयाँ गरी। इस्यु, एकचोटि पुरा घुम्नु, वान्स एराउन्ड भनिन्छ नि। यो यामाको खान्जी छ र यसरी पछाडि सान आउँछ। यो चाहिँ कुनै पनि पहाडको पछाडि यो यामाको खान्जी आएको छ भने यो यामालाई चाहिँ सान भनेर प्रोनाउन्स गरिन्छ। जस्तै सगरमाथा अनि पछाडि यो यामा खान्जी आयो भने सगरमाथा सान, त्यसरी अन्नपूर्ण सान, त्यसरी प्रयोग गर्न सकिन्छ माउन्ट भन्न पर्यो भने। ओके। सिबाई, प्ले, नाटक, सो। सेरिफु, संवाद अथवा नाटकको बोलीहरू हुन्छ नि, त्यो डायलगहरू भन्छौँ हामी, लाइनहरू। नाकु, रुनु। आनिमे, एनिमे भइहाल्यो। खान्दौ सुरु भनेको नि प्रभावित हुनु, बी मुभ्ड बाई भन्छौँ नि, ओहो तिम्रो कुराले त मेरो मन कस्तो छुयो, मेरो आँखा खोलिदियो टाइपको के, प्रभावित हुनु। ओके। कौएन भनेको लेक्चर। यहाँ खान्जी हेर्नुहोस् है त, खान्जी अलिकति फरक छ। हामीले कौएन भनेको पार्क भनेर पनि पढाएको छौँ भने त्यसलाई चाहिँ खान्जीले अलिकति फरक पार्छ। युजुरु, युजुरु भनेको सुम्पिनु, हस्तान्तरण गर्नु भनिन्छ नि। जस्तै बाउआमाले आफ्नो केही पावर, अटर्नी, सम्पत्तिहरू आफ्नो छोराछोरीलाई सुम्पियो भनिन्छ, त्यसरी त्यस्तो बेलाहरूमा युजुरु भनिन्छ। ओके, ह्यान्डओभर गर्नु। चुवा, टुर। किचुई, कडा, गाह्रो। सुकेजुरुगा किचुई भनेको चाहिँ स्केड्युल चाहिँ एकदम गाह्रो छ भन्नाले तपाईँलाई कसैले केही कुरामा अथवा कुनै पार्टीमा इन्भाइट गर्यो होला होइन, कसैको व्रतबन्ध यताउति इन्भाइट गर्दाखेरि चाहिँ तपाईँले भ्याउनुहुन्न, किनभने म त आज यो गर्नु छ, आज भोलि त्यहाँ जानु छ, पर्सि त्यहाँ जानु छ भनेर एकदम टाइट सेड्युल हुन्छ नि। हो, त्यस्तो बेलामा चाहिँ सुकेजुरुगा किचुई नोदे चोत्तो भन्ने खालको सेन्सहरूमा चाहिँ प्रयोग गरिन्छ। ओके। फ्री मार्केटो भनेको फ्ली मार्केट भयो, खुल्ला बजार, हाम्रो हाट बजार भन्छौँ त्यस्तै। एन्ड्यो सुरु भनेको डिक्लाइन गर्नु, नम्रतापूर्वक चाहिँ इन्कार गर्नु भनिन्छ नि, सरी भन्नु। सिचुरेई भनेको चाहिँ रुड, अशिष्टता। आरावासु, व्यक्त गर्नु, देखाउनु, एक्सप्रेस गर्नु। उकेरु, सासोई ओ उकेरु, कसैले इन्भाइट गरेको कुरालाई चाहिँ एक्सेप्ट गर्नु, निमन्त्रणा स्वीकार गर्नु भनिन्छ। किचुके क्योसिचु, यो किमोनो लगाउन सिकाउने कक्षा अथवा क्लास। माची आवासेरु, भेट्ने तय गर्नु अथवा मिटअप गर्नु, भेट्नु भन्न खोजेको है त। आकु, जिखानगा आकु, समय खाली हुनु। कौर्यु खाई, यो आपसी भेटघाट कार्यक्रम भन्छ नि, यसो कहिलेकाहीँ कसैलाई फोन सोन गरेर केही काम थियो यताउति फोनमा कुरा गर्दै गर्दै अनि यसो गरौँ न त, हामी बेलुकातिर यसो यस्तो ठाउँमा भेटौँ न त भनेर भनिन्छ नि, हो त्यस्तो भेटघाटवाला जुन पार्टी हुन्छ त्यसलाई चाहिँ कौर्यु खाई भनिन्छ। इरोन्ना भनेको इरो इरोना भनेर भनिन्छ नि, हो त्यसको सर्ट फर्म इरोन्ना हो, भेरियस विभिन्न भनेर अर्थ लाग्छ। जेमी भनेको सेमिनार।
सेक्खाकु खास गरी भनिन्छ नि, काइन्डली, अन पर्पोज। कोनखाई यसपटक। दौर्यौ सहकर्मी, दौर्यौ। तोजान, तोजान भनेको माउन्टेन क्लाइम्बिङ भन्छ नि, पहाड चढ्नु। कोउयो, यो अटमको चाहिँ त्यो रातो पात हुन्छ नि, त्यसलाई कोउयो भनेर भनिन्छ। केनबुचु, केनबुचु भनेको अवलोकन गर्नु, घुमघाम गर्नु। ओनगाकुखाई सङ्गीत कार्यक्रम। मान्ज्यू, मान्ज्यू भनेको चाहिँ एउटा जापानिज डिस हो भन्न सकिन्छ। त्यो चाहिँ एउटा ब्रेड हुन्छ, ओके। सो त्यो ब्रेडभित्र चाहिँ क्रिम स्रिम हुन्छ कि। सो हाम्रो नेपालतिर नि पेस्ट्री सेस्ट्री समथिङ पाइन्छ होला जस्तो लाग्छ मलाई। सो त्यस्तै टाइपको, अनि त्यो खाँदाखेरि चाहिँ भित्रबाट एकदम क्रिम टाइपको झोलिलो सट्ट निस्किन्छ, मिठो हुन्छ, गुलियो हुन्छ। It's kind of dessert item or sweet dish भनेर चिन्दा चाहिँ राम्रो हुन्छ। हेबी सर्प। केमुसी क्याटरपिलर अथवा झुसिल किरा भन्छौँ नि। इबारु धाक देखाउनु, घमण्ड गर्नु। फुरुएरु काँप्नु। सुरुतो त्यसपछि, तब। ओरे म, स्पेसली केटाहरूले चाहिँ ओरे प्रयोग गर्छ वातासी भन्दा पनि। नानी नानी गुराई यो जति, एटलिस्ट भनिन्छ नि। ओमाए त, तिमी भन्दा पुरुषहरूले, केटाहरूले चाहिँ बढी प्रयोग गर्ने। मारुई गोलो, राउन्ड। इया भनेको नो। फुरुए दासु काँप्न सुरु गर्नु। तासुकेरु मद्दत गर्नु। चुगी चुगी नि एक पछि अर्को, त्यो क्रमैसँग भनिन्छ। मेनो माए आँखा अगाडि। बुचुरितो बडबडाउँदै। होमुपेजी होम पेज, वेबसाइटहरू। वाराई बानासी यो फनी स्टोरी, रमाइलो कथाहरू भनिन्छ नि। राकुगो जापानी हास्य कथावाचक। यो चाहिँ जापानिजहरूको चाहिँ एउटा के भन्छ अरे, ट्रेडिसनल शैली छ एउटा कमिक स्टोरीहरूलाई भन्ने, त्यसलाई चाहिँ राकुगो भनेर भनिन्छ। नेमुरु अथवा नेरु सुत्नु। दामारु चुप लाग्नु। नोतो ओतोरु नोट लिनु। नुसुमु चोर्नु। कोगेरु जल्नु। खारेरु ओइलिनु। हेइबोन साधारण। जिन्सेई लाइफ। मेन्क्यो लाइसेन्स। मेन्क्यो ओतोरु लाइसेन्स लिनु। ताइसोकुसुरु रिटायर हुनु। मोत्ताइनाइ वेस्ट अथवा वेस्टफुल खेर जानु। नाबे भाँडा। कोतोबा जुखाई बोल्ने तरिका, वे अफ टकिङ। नामा काँचो। सेनमोन्तेकी स्पेसलाइज्ड। स्याखाई बेन्क्यो सामाजिक ज्ञान। कोकोसेई हाई स्कुल विद्यार्थी। माइगो हराएको बच्चा। सीमा स्ट्रिप अथवा त्यो धारी, त्यो के धर्के सर्ट भन्छौँ हामी, सो त्यस्तै। हानागारा फुलको डिजाइन। चेक्कु चेक हैन, चेक डिजाइन। सुकातो स्कर्ट। मुजी सादा प्लेन। मिजुदामा पोल्का डट्सहरू भन्छौँ, डट डट डट, कपडामा डट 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 हुन्छ त्यहीवाला। रिक्कु त्यो पछाडि भिर्ने ब्याग। सेओ पछाडि भिर्नु। साबिसु काउन्टर सर्भिस काउन्टर। मेई भान्जी अथवा भतिजी पनि हुन्छ है। तोकुच्यो विशेषता। सिन्च्यो हाइट। जिन्जु जिन्स। खामीगाता हेयरस्टाइल। खाता सोल्डर। मोची मोनो पर्सनल बिलोङ्गिङ्स हैन, आफूले बोकेको सामानहरू। मिजु हिरो भनेको हल्का निलो। ओरी तातामी फोल्डिङ। आओजी ब्लू ब्याकग्राउन्ड। जी भनेको ब्याकग्राउन्ड। मोचु तोकोरो समात्ने भाग। पुरासु चेक्कु प्लास्टिक। तोज्यो कोकु डेभलपिङ कन्ट्री। सेन्सिन कोकु डेभलप्ड कन्ट्री। पुरासु प्लस अथवा एडभान्टेज। माइनासु माइनस अथवा डिसएडभान्टेज। क्यौचु कमन साझा। खानसिन इन्ट्रेस्ट रुचि। ताइयौखा डाइभर्सिफिकेसन अथवा विविधीकरण। ताइतोरु टाइटल। हानताइनी उल्टो रूपमा। जेनगो अगाडि पछाडि। ताइस्योकु टार्गेट अथवा विषय लक्ष्य। स्यौज्यो केटी बच्चा। आइडिया आइडिया। खागायाकु चम्कनु। फुर्योकु तैराउने क्षमता। यो चाहिँ कुनै पनि वस्तु पानी, तेल वा कुनै तरल पदार्थमा राख्दा डुब्न नदिई माथि तैरन मद्दत गर्ने शक्तिलाई चाहिँ फुर्योकु भनिन्छ। ओके, अब यसलाई बुझ्ने हो भने चाहिँ पानीमा काठ राख्दा त्यो काठ तैरन्छ नि, हो, त्यो काठलाई पानीले माथितिर धकेल्ने शक्ति दिन्छ, हो त्यसैलाई नै यो फुर्योकु भनिन्छ है त। ओके, स्योनेन केटा बच्चा। किनोको गुमो मसरुम क्लाउड भनिन्छ, मसरुम जस्तो बादल। तोकिनी कहिलेकाहीँ। दामेजी ड्यामेज। आताएरु पुर्याउनु। सो दामेजी हो आताएरु ड्यामेज पुर्याउनु। हिगे दारी। नोबिरु बढ्नु। हात्तेन सुरु विकास हुनु। मिर्योकु एट्र्याक्टिभनेस। युताखा सम्पन्न। उकेरु पाउनु। तेमा थिम अथवा विषयवस्तु। नोबेरु व्यक्त गर्नु अथवा बताउनु। किमारु निर्णय हुनु, तय हुनु। सुमु सकिनु। इन्खान स्ट्याम्प छाप। साइन सिग्नेचर। सेइनो पर्फर्मेन्स कार्यक्षमता। ताइपु टाइप प्रकार। किनौ फङ्सन। हेइजिचु विकडेज। स्योगी जापानिज चेस जस्तै एउटा गेम। जिमान सुरु घमण्ड गर्नु अथवा गर्व गर्नु। बुतानिकु पोर्क। गिउनिकु बिफ। बारेबोरु भलिबल। किओन टेम्परेचर। कौसुइर्यो वर्षाको मात्रा। चुकिबेचु महिना अनुसार। हेइकिन एभरेज औसत। योबौ च्युस्या भ्याक्सिनेसन। कुनिगुनी देशहरू। तोसी सहर। न्युकोकु सुरु देश प्रवेश गर्नु। सिगेन प्राकृतिक स्रोत। तोरेरु कोमेगा तोरेरु धान उत्पादन हुनु। ओयुकी धेरै हिउँ पर्नु, हेभी स्नोफल। खान्छौ सुरु सुक्नु। दौरो सडक। दोन्दोन ऱ्यापिडली अथवा छिटो छिटो। साइगो अन्त्य। इकिरु बाँच्नु। तान्ज्यो जन्म बर्थ। जिचुगेन सुरु साकार हुनु अथवा वास्तवमै हुनु। किन मेदारु गोल्ड मेडल। किन गोल्ड, मेदारु मेडल। बासुकेत्तोबोरु बास्केटबल। सेन्स्यु खेलाडी। सिनपुरु सिम्पल। खाकिकोमी लेखाइ। केन्साकु खोज। रेइबुन इक्जाम्पल उदाहरण। ज्याम्पु किनौ भनेको जम्प फङ्सन। ज्याम्पु जम्प। स्यौहिन प्रोडक्ट सामानहरू। स्या कम्पनी। कोकुगो जिस्यो जापानिज डिक्सनरी। वाएई जिस्यो जापानिज इङ्ग्लिस डिक्सनरी। रेइबुनगा नोरु उदाहरण राखिनु भनिन्छ। सिरुबा सिल्भर। चुके कुवाएरु थप्नु। हेन्स्यु सुरु एडिट गर्नु। सिक्खारी राम्रोसँग। रुसुबान सुरु घर हेर्नु। गारा प्याटर्न। क्यौचुगो कमन ल्याङ्ग्वेज। एन्गी अभिनय। तोक्यो पेटेन्ट। तौसान भनेको ब्याङ्क्रप्ट हुनु। ओगाने मोची धेरै धनी व्यक्ति। धनी व्यक्तिलाई हामीले ओखाने मोची भनेर पढ्छौँ भने यो ओखाने मोची भन्दा पनि माथिल्लो है। होकोरु गर्व गर्नु। आरावारेरु प्रकट हुनु अथवा देखिनु। इमादेवा अहिले अथवा अहिलेको समयमा। चुनामी सुनामी। एइक्यो प्रभाव। युमेइजिन फेमस पर्सन। किरोकु सुरु रेकर्ड राख्नु। हिन्तो हिन्ट अथवा इसारा। खासी दासु भाडामा दिनु, उधारो दिनु। तोमो खाकु जे भए पनि, जेसुकै होस्, एनिवे भने जस्तो है। क्यौसो प्रतिस्पर्धा कम्पिटिसन। सेइबेचु भनेको जेन्डर। चिइकी रिजन क्षेत्र। खानकेइ नाकु सम्बन्ध नराखी अथवा मतलबै नगरी। गोराकु मनोरञ्जन। तोसी यौरी वृद्ध व्यक्ति। नाकामा साथी अथवा कम्प्यानियन भनिन्छ। कोकोरो मन। नाओसु निको पार्नु अथवा क्योर गर्नु। तान्नारु केवल अथवा साधारण सिम्पल। किक्खाके कारण रिजन। कौर्यु क्यौखाइ एक्सचेन्ज एसोसिएसन यो आदान प्रदान गर्ने सङ्घ। कौहौसी पब्लिक रिलेसन म्यागजिन अथवा बुलेटिन भनिन्छ नि, सूचना पत्रिकाहरू। कुरासी जीवन अथवा जीवनशैली। याकुदाचु उपयोगी हुनु। सानखास्या सहभागीहरू पार्टिसिपेन्टहरू। कोयात्ते यसरी। नानी नानी दाके ज्यानाकुते नानी नानी नोगा इन देशका।
यो मात्र नभइकन अनि यो भए चाहिँ राम्रो हुन्थ्यो भन्दा प्रयोग गरिन्छ।
मोकेरु, ओखाने ओ मोकेरु, पैसा कमाउनु। मिकाकेरु, देख्नु अथवा याद गर्नु, कुनै कुरा नोटिस गर्नु। हितेइसुरु, अस्वीकार गर्नु। ताइमु मासिन, टाइम मेसिन। ताखाराकुजी, लटरी। आतारु, ताखाराकुजी गा आतारु, चिट्ठा पर्नु। वारुदो काप्पु, वर्ल्ड कप। खाएरु, फ्रग। केइखाकु, योजना। जिस्साई, वास्तवमा। मेत्तानी भनेको बिरलै भनिन्छ नि, एकदम रेयरली। चुजिरु, देनवा गा चुजिरु, फोन कनेक्ट हुनु अथवा फोन लाग्नु। जिखान दोरिनी, समयमै, अन टाइम। खाखारु, एन्जिन गा खाखारु, एन्जिन स्टार्ट हुनु। ओनी, राक्षस, डिमन। ओकोरु, रिसाउनु। CO2, carbon dioxide. CO2, carbon dioxide. च्युसेन, गोला प्रथा भनिन्छ नि, ड्र, त्यही चिट्ठाको ड्र। इत्तौ, प्रथम स्थान अथवा फर्स्ट प्लेस। तौह्यौ, भोटिङ। ओतागाइनी, एक अर्का। दासु, स्युरिनी दासु, रिपेयरको लागि पठाउनु। किकिखाएसु, दोहोर्याएर सोध्नु। तेक्किरी, निश्चित रूपमा। सौको, स्टोर रुम, वेयरहाउस। पुरिन्ता, प्रिन्टर। हाइरु, देनगेन गा हाइरु, पावर अन हुनु। मान्युआरु, म्यानुअल। सितासी, क्लोज, घनिष्ठ भनिन्छ। ओदोरोकु, अचम्म पर्नु। दाई भनेको दशक, रोक्कुज्युदाई, 60को दशक। गोखाई, मिसअन्डरस्ट्यान्डिङ। किओकु, मेमोरी अथवा सम्झना। काता, नानी नानी गाता भनेको चाहिँ टाइप अर प्रकार। ओतोसिमोनो, हराएको सामान। कोरोबु, लड्नु। किसु, अड नम्बर, बिजोड सङ्ख्या। गुसु, इभेन नम्बर अथवा जोड सङ्ख्या। बोन्यारी सुरु, टोलाउनु। आवाते मोनो, यो हतार गर्ने मान्छे। मिसु अथवा एरा, मिस्टेक अर एरर। कोरेरा, यिनीहरू। ह्युमान एरा, ह्युमन एरर, मानवीय गल्ती। स्युज्युचु, शल्यक्रिया अथवा अपरेसन, सर्जरी। खान्ज्या, बिरामी। सिन्री गाकुस्या, साइकोलोजिस्ट। ओखासु, मिसु ओ ओखासु, गल्ती गर्नु। उक्खारी, अन्जानमा अथवा झुक्किएर। कोयु, यस्तो खालको। तेगाखारी, सुराग अथवा हिन्ट। इप्पो, अर्कोतर्फ, अन the other hand. फुखाकु भनेको गहिरो। कोक्यु सुरु भनेको चाहिँ सास लिनु। सो गहिरो रूपमा चाहिँ सास लिनु भन्छ, टेक अ डिप ब्रेथ, लामो सास फेर्नु। युबी, औँला। उसोचुकी, झुटो बोल्नु। खान्सेइ सुरु, पुरा गर्नु, कम्प्लिट गर्नु। फुचिउई भनेको लापरवाही, जस्तै चिउई सुरु भनेको चाहिँ एकदम ध्यान दिनु, केयर गर्नु भनेर छ भने यसलाई फु अगाडि लगाएर फुचिउई भयो भने चाहिँ केयर नगर्नु, लापरवाह हुनु भन्दा प्रयोग गरिन्छ। हिकी ओकोसु, यो चाहिँ केही कारण निम्त्याउनु अथवा कारण बन्नु। दोयु कोतो देस्योका, के भन्न खोज्नु भएको हो भनेर अलिक कन्फ्युजन हुने बेलामा ठुलो मान्छेलाई प्रयोग गरिन्छ। ओके। मासु मासु, झन झन बढ्दो रूपमा। किग्यो, कम्पनी, बिजनेस। कोन्गो, अबदेखि, यसपछि। हौगेन, स्थानीय बोली। फुक्यु सुरु, फैलनु अथवा प्रचलित हुनु। ताचु, निर्माण हुनु। दाई खाजोकु, ठुलो परिवार। दाई अनि खाजोकु, यो पनि ठुलो भन्ने जनाउँछ। पाक्को चुवा, प्याकेज टुर। कोजिन, इन्डिभिजुअल, व्यक्तिगत। इखानिमो, साँच्चै, रियली। न्युगाकुसिकी, यो इन्ट्रान्स सेरेमनी भनिन्छ। यो भर्ना हुँदाखेरिको समारोह, हामीले वेलकम पार्टीहरू भनिन्छ, त्यस्तै खालको भनेर बुझ्न सकिन्छ। हादेना, यो चम्किलो। गेन्की, स्वस्थ, हेल्दी, जाँगरिलो। दासु, सो गेन्की ओ दासु, आफैले आफैलाई चाहिँ हौसला दिनु। कौकोकु, एडभर्टाइजमेन्ट। बियोइन, पार्लर। कुरुमाइसु, व्हिलचेयर। किफुसु, दान गर्नु। गुरे, ग्रे। जिमिना, प्लेन, सादा। गेनबाकु, एटोमिक बम। तादा हितोचु केवल एउटै। ओसोरोसिकी डरलाग्दोपन। डाइनामाइतो डाइनामाइट। जिताकु आफ्नो घर। आवातेरु आत्तिनु, प्यानिक हुनु। ओचिचुकु शान्त हुनु, काम डाउन हुनु। कौदौसुरु कार्य गर्नु। अब यो तिनटैलाई हेर्नु मिलाएर गर्न सकिन्छ। आवातेजुनी ओचिचुइते कौदौसिमास, नअतालिकन शान्त भएर चाहिँ केही कार्य गर्छु भन्नेमा यो प्रयोग गरिन्छ। ओके, सो नोम्बिरी सुरु आराम गर्नु। स्युजु जुत्ता। चुनागारु कनेक्ट हुनु। देनवागा चुनागारु फोन लाग्नु अथवा फोन कनेक्ट हुनु। इसेकी यो ऐतिहासिक अवशेषहरू भनिन्छ नि। सो जस्तै हाम्रो लुम्बिनी, भक्तपुर हैन, नेपालको कतिपय ठाउँहरूमा चाहिँ पहिले जमानाको घरहरू हुन्छ जुन भत्किएको अवस्थामा हुन सक्छ। सो त्यो ऐतिहासिक अवशेषहरू भनेर चिनिन्छ। ओके, हाक्कुचु उत्खनन गर्नु अथवा जमिन मुनिबाट खनेर निकाल्नु भनेर बुझिन्छ। कोरेमादेनी अहिलेसम्म। नानक्योकु साउथ पोल। तानकेन खोज तलास गर्नु। सेखाइसान विश्व सम्पदा। खाची भ्यालु। अब यसमा चाहिँ नेदान भनेको चाहिँ कुनै पनि प्राइस ट्याग, जस्तै कुनै कफीको चाहिँ 500 रुपियाँ पर्छ, 1000 रुपियाँ पर्छ भन्नु पर्यो भने कोनो कोहिनो नेदान वा सेनियन देश भन्दाखेरि त्यो प्रयोग गरिन्छ भने यो खाची भनेको चाहिँ भ्यालु, जस्तै परिवारको मूल्य धेरै छ, खाजोकुनो खाची वा ताखाइदेश, त्यस्तो बेलाहरूमा यो मूल्य प्रयोग गरिन्छ। ओके, याप्पारी आफ्टर अल आखिरमा। रिउह्यौ यो बग्ने बरफ अथवा समुद्री बरफ, स्पेसली जाडो मौसमहरूमा जनवरी फेब्रुअरीहरूमा चाहिँ समुद्रको माथि माथि चाहिँ ठुलो ठुलो बरफहरू चाहिँ जमिरहेको हुन्छ, जुन चाहिँ हावा र त्यो बहाव हुन्छ नि, पानीको बहावले गर्दा चाहिँ त्यो बरफ चाहिँ एउटा ठाउँमा मात्रै नबसेर त्यो बरफ बगिरहन्छ हो, त्यसलाई चाहिँ यो रिउह्यौ भनेर भनिन्छ, बग्ने बरफ। ओके, जियो कौदौ यो फ्री एक्सन अथवा स्वतन्त्र गतिविधि, कुनै रोकटोक नभइकन आफ्नै मर्जीले केही गर्न पाउनुलाई यो जिउ कौदौ भनिन्छ। त्यही आन्सुरु कुनै प्रस्ताव गर्नु, कुनै अफर गर्नु भन्न खोजेको। खारुकु हल्का रूपमा। नोरिमोनो भेहिकल। नोरिमोनो नि यो गाडीमा चढ्ने बेलामा कोही कोहीलाई भमिट आउने हुन्छ, सो यसलाई नै नोरिमोनो यो भनिन्छ। कोमेन्तो कमेन्ट। सारानी अझै। खासो भेष परिवर्तन गर्नु। सोमेरु रङ लगाउनु, डाई गर्नु भनिन्छ नि, हामीले कपाल हल्का फुल्न थाल्यो भने चाहिँ हामीले कालो सालो लगाउँछौँ हैन, त्यसलाई चाहिँ सोमेरु भनिन्छ। औगोन गोल्ड। देनसेचु यो चाहिँ पौराणिक कथाहरू भनिन्छ, जस्तै पहिलादेखि नै एकदम लोकप्रिय भएर आएको कथाहरू, अब त्यो साँचो हो कि होइन थाहा हुँदैन, तर हामीले कथाहरू सुनिरहन्छौँ नि त। सो त्यो कथाहरू स्पेसली चाहिँ हाम्रो गोर्खालीहरूको कथाहरू हामीले सुन्छौँ हो, त्यस्तो बेलामा चाहिँ यो देनसेचु प्रयोग गरिन्छ। ओके, इकुचुखा केही, अब इकुचुखानो हितोबितो केही मान्छेहरू भन्दा प्रयोग गरियो, सो इकुचुखा केही। याने छाना, याने उरा छाना मुनि। किनगिन सुन चाँदी। फुकुमेरु समावेश गर्नु। तेनो हिरा हत्केला भनिन्छ। कौहान यो हत्केलाको पछिल्लो भाग। कुगी किला। मुराबितो गाउँले अथवा गाउँमा बस्ने व्यक्ति भन्न खोजेको। हियो ओ खाकेरु केही पैसा लाग्नु अथवा खर्च गर्नु भन्दा प्रयोग गरिन्छ। मुकी डाइरेक्सन। तेइको प्रतिरोध। सौ तह लेयर। खाइको रेशम किरा। खायाकु गन पाउडर। सेइजौ सुरु उत्पादन गर्नु। सेइखाचु ओ ओकुरु जीवन बिताउनु। खानाइ सानग्यो घरेलु उद्योग। नेन्गु कर वार्षिक कर। किताइ सुरु आश गर्नु। ची ल्यान्ड। जेनहान फर्स्ट हाफ। यात्तेकुरु आइपुग्नु। सुमिचुकु बसोबास गर्न थाल्नु। इक्खा फ्यामिली। अब यो चाहिँ कस्तो हुन्छ भने नर्मली फ्यामिलीका सबै सदस्यहरू पुरै एक फ्यामिली भन्दाखेरि चाहिँ यो इक्खा भन्ने प्रयोग गरिन्छ। ज्यौ किल्ला अथवा दरबार। खाएरी गुमोज्यो यो पनि कुनै खायरी गुमो भन्ने किल्ला अथवा दरबार। सिरो भनेको पनि किल्ला अथवा दरबार। अब यसमा हल्का डिफ्रेन्स कस्तो छ भने यो ज्यो भनेको चाहिँ कुनै पनि दरबारको नामको पछाडि आउँदाखेरि चाहिँ यो ज्यो भएर आउँछ। जस्तै हामीले नेपालमा गोर्खा दरबार भन्न पर्यो भने गोर्खा ज्यो त्यसरी प्रयोग गरिन्छ। त्यस्तै गरी खायरी गुमो ज्यो भनेको चाहिँ खायरी गुमो भन्ने एउटा दरबार छ, प्रसिद्ध ऐतिहासिक दरबार छ, त्यो एउटा नाम हो। सो त्यसैले गर्दा त्यसको पछाडि ज्यो आयो। सिरो भनेको चाहिँ आफैमा एउटा नाउन हो, कुनै पनि दरबार किल्ला भन्न पर्यो भने यो सिरो प्रयोग गरिन्छ। आज दरबार घुम्न जाउँ भन्यो भने सिरो नि आसुबिनी किमास्यो प्रयोग गरिन्छ। सो त्यस्तो बेलामा सिरो प्रयोग गरिन्छ। ओके, होरी हातेरू खानी भेट्टाउनु। केन र्योकुस्या शक्तिशाली व्यक्ति भनिन्छ नि, यो पावरफुल पर्सन। किकिन अनिकाल। नानी नानी केन यो घरहरू गन्ने, जस्तै इकेन निकेन एउटा घर दुईटा घर। सुह्याकुनिन सयौँ व्यक्तिहरू। हितोरी नोको राजु एकजना पनि नछोडी। किएरू हराउनु। होखानसुरु सुरक्षित राख्नु। च्यो ट्रिलियन। वाकेरू छुट्याउनु। चुमोरु युकीगा चुमोरु हिउँ जमाउनु। किको क्लाइमेट। खानको आन्नाई टुरिस्ट इन्फर्मेसन। खानकोउची पर्यटकीय स्थल। त्यसपछि चाहिँ एक्सप्रेसनमा जाऊँ है। यो चाहिँ एक्सप्रेसनमा के छ भने नानी नानी ते युनो वा दौ देशका, यो भनेको चाहिँ के होला, कस्तो होला। सोरेमो वारु कुनाइ देश नै, त्यो पनि नराम्रो त छैन है। सोरेमो सौ देश नै, हो हो त्यो ठिकै हो। केदो तर। सोरेमो वारु कुनाइ देश केदो, त्यो पनि नराम्रो त छैन तर, अथवा त्यो पनि ठिकै छ तर भनिन्छ नि, त्यस्तो बेलामा प्रयोग गरिन्छ। लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thank you. गाम्बाते कुदासाई ने।